जिन्दगीमा यो बदम शिला खोज्ने मान्छे मैले देखेको थिएँ। यसरी धानका भुइँसा धान शिला खोज्ने मान्छे चाहिँ पहिलो म होला क्या। एउटा भेटाइँदैन भाइ। खासमा त यो छोरीले गरे भए पनि हुन्थ्यो नि त। यो बाउलाई के दुःख दिएको, आँखा पनि देख्दिनँ कि धमेरी धमेरी। होइन यो मुर्दा, तेरो आँखा छैन न? यो बुढाले यहाँ खुट्टा तेर्सिएर बसेको तैँले देखिसैनस् क्या? कस्तो मान्छे रहेछ यो बुढाको, यो खुट्टो किडिक्क भाँच्या भए त यो बुढेसकालको हड्डी जोडिँदैन भने तँलाई थाहा छैन?
जानी जानी होइन क्या काका, बरु तपाईँको लागि साह्रै राम्रो खबर लिएर आएको छु।
के हो भन्न त, भन्नु।
काका, त्यो हाम्रो मामा घरमा त्यो एउटा केटो थियो नि, त्यो मलेसिया गएको थियो, कस्तो गजब भएर फर्केर आएछ भने।
गजबको भएछ? अनि त्यो गजबको भयो भनेर म के गरौँ? सिन्दुर जात्रा गरौँ म? नाचौँ झुमौँ रमाउँ म कि पूजा लाउँ घर छोरी नचाउँ? नचाहिँदो कुरा गर्छ।
होइन क्या काका, हाम्रो चमेलीको बिहे त्यो केटासँग गराइदिउ न बरु।
के अरे, मेरी यस्ती कलकलाउँदी फुल जस्ती छोरी त्यो गोबर गणेशलाई दिनु अरे? नचाहिँदो कुरा गर्दा त। जाऊ त, जा।
काका एकचोटि सोच्नुहोस्, त्यो केटा गोबर गणेश होइन, सुनको टुक्रा हो।
त्यसलाई त अझ म सुनको टुक्रा भएदेखि गहना बना चुटेर ला। माग्न आउँदो रहेछ मेरी छोरी। मेरी छोरी पानी हो, जसले माग्यो त्यसलाई गिलासमा ट्याक्क ल्याएर दिनुलाई। मेरै दिमाग तातो नि।
जिन्दगीमा जे कुरा आफ्नो बसमा हुँदैन नि त्यसको चाहिँ बहुत चाख लाग्दो रहेछ यार।
कुरालाई जेरी जस्तो फुइ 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 नघुमा हेर, जे कुरो हो सिधा सिधा भन्।
कुरो सिधा छ यार, म त्यो भाङ्रेको छोरीलाई कति मन पराउँछु, तर त्यसले मेरो वास्तै गर्दिनँ। यदि त्यो मेरो बसमा भएको भए नि दुई तिनवटा बच्चा काखमा थम्याइदिइसक्थेँ, तर के गर्नु भाग्यमै छैन।
के भनिस् रे भाइ? अलिक मुख सम्हालेर बोल है, त्यो त मेरो गर्लफ्रेन्ड हो, अनि तेरो बसमा कसरी हुन्छ?
ए हो र है, मेरो उमेर नि मिल्दैन, ठिकै छ नि त।
मेरो दिलमा उसको लागि पिर्तीका फुलहरू दनादन फुलिरहेको छ, भट्टाभट उर्किरहेको छ, तर के गर्नु, जतिखेर नि देख्यो के गर्नु।
त्यसो भए त्यो बुढासँग मागेर बिहे गर न त।
तेरिका, मागेर ल्याउनलाई पानी हो त्यो, फुल हो भाइ फुल, चोरेर ल्याउनु पर्छ त्यसलाई।
अहिले चाहिँ कुरो ठाउँको गरिस्, एकचोटि मागेर हेर, दिएन भने टप्काइदिनु।
ठिक छ, भोलि एकचोटि ट्राई गरौँला, अहिलेलाई चाहिँ हिँड भाइ।
श्यामेलाई तिर्नुपर्ने 500 रुपियाँ। ए त्यो चतुरे कहाँ त मैले 10,000 रुपियाँ ल्याएको
काका नमस्कार।
थिएँ। नमस्ते बाबु।
काका कुरो अलिक गम्भीर छ हो।
के बाबु?
त्यो तपाईँको छोरी चमेली छ नि, त्यसलाई चाहिँ म साह्रै माया गर्छु, अनि उसले पनि मलाई माया गर्छ।
ए हो र?
हो नि काका।
त्यसो भने ठिकै छ नि त। मलाई 2-4 दिन सोच्न दे है बाबु। म चमेलीलाई नि सोध्छु।
हुन्छ काका हुन्छ।
त फेरि गाउँको एकदमै सोझो भलाद्मी जस्तै पनि देखिन्छ छैन त? ठिकै छ नि त। अनि अहिले जान्छस् कि बस्छस् त बाबु?
काका म अहिले जान्छु। ल कुरा चाहिँ चाँडै आउँछ है ल काका है।
ल ल बाबु ल ल।
काका ढोक गरे।
ल ढोक गरेँ। किन तपाईँले बस्नु त ल यहाँ बस।
म त तपाईँको छोरीलाई टप्काउन आएको नि त।
के अरे, मेरो छोरी तेरो घरको भिटामिन हो, तेरो खोपा राखेको भिटामिन हो। जतिखेर मन लाग्यो त्यतिखेर टपक्क टप्काउनलाई तँलाई त चोरा खन्ती, तँलाई त कस्तो बजिया रहेछ तँलाई चोरा खन्ती।
काका सुन्नु न, एउटा कुरा भन्नु थियो।
के हो भन्?
चमेली मलाई दिनु पर्यो। जो पनि आउँछ चमेली मलाई चाहियो, चमेली मलाई चाहियो भन्छन्, बरु मलाई दिनु, म जतनले राख्छु। यो बुढेसकालमा के को तनाव काका?
के अरे, के भनिस् अरे तैँले? आफ्नै दिदीबहिनीलाई आँखा लाउँछस् त? ए तँलाई बिहे गर्न मन लाग्यो जस्तो छ। यसो गर, तँलाई म कुकुरसँग बिहे गराइदिन्छु ल।
के रे?
दिनभरि साङ्लो समातेर लुखुर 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 हिँड्नु, रातमा त्योसँग सुत्नु भइहाल्यो नि, तँलाई के चाहियो त अनि?
रातमा मात्रै होइन काका, म दिउँसो पनि त्यसलाई सँगसँगै लिएर हिँड्छु। त्यो चमेली मलाई दिनुहोस्।
यो त त्यो चमेलीको साह्रै पछि पर त हो गाँठे। तँ यसो गर, तँ एउटा मोटरसाइकल लिएर आइ, तँलाई म मेरो छोरी दिन्छु। अलि विचार गरिस् फेरि, 150 सिसीको चाहिन्छ, 150 सिसीको मोटरसाइकल चाहिन्छ, बुझिस् नि?
काका तपाईँले छोरी दिने कुरो गर्नुभयो, त्यही नै ठुलो कुरो हो। 150 किन, म 700 सिसीको ल्याइदिन्छु, तपाईँ ढुक्क भएर बस्नु है।
ए तँ चाहिँ के मुख बङ्ग्याएर बस्छ, जाऊ त, जान भने यसलाई त म कस्ता केटाहरू आउँछ। चतुरेको कति पैसा भुसुक्कै बिर्सेँ है मैले।
बुढाले। ओ काका, काका कता गएछन्? छैन नि त बुढा त यतातिर त।
के त चोरका छ यहाँ?
मैले तिमीलाई भनेको थिइनँ काका, म 300 सिसीको मोटरसाइकल लिएर आउँछु भनेर ल्याएँ नि मैले त।
के? ए हो र, खोइ कहाँले?
ल हेर्नु, 300 सिसीको मोटरसाइकल, यो 300 यो सिसीको यो मोटर, यो साइकल।
यो साइकल होइन बाबु, यो त
होइन क्या काका, यो मोटरसाइकल हो भने।
ए तेरिका, म साइकल देखिराखेको छु, यो कसरी मोटरसाइकल हुन्छ भन त?
ए काका, यो मोटरसाइकल नै हो क्या।
तेरो यो 300 सिसीको मोटरसाइकल।
यही त हो नि काका, यहाँ हेर न, 300 सिसीको मोटरसाइकल।
ए तेरो 300 सिसीको मोटरसाइकल मजाले रुँगेर बस है त एकैछिन है।
अँ
तँलाई बज्या तैँले भाङ्रेलाई पङ्गु बनाउनु खोज्दो रहेछ, 100 रुपियाँ नि छोडेर हिँड्दो रहेछ नि त यसले खासमा त। ल लिन आउँदैन होला नि यसका 300 सिसीको मोटरसाइकल। साइकल ल्याएर मोटरसाइकल भन्छ, भाङ्रेलाई पङ्गु बनाउनु खोज्छ तेरो। ल हेर बोतल ल्याएको, फर्केर आउला तेरो यो थोत्रो साइकल लिनलाई, चोरा खन्थ्यो बौला जस्तो।
भाङ्रे दाजु, त्यो तपाईँकी छोरी चमेली छ नि,
कान्छा अँ
तपाईँ कस्तो ह्यान्डसम लाग्छ मलाई। हजुरसँग बिहा गर्नु त हुन्थ्यो नि, तर के गर्नु, बाउले मोटरसाइकलवाला मोटरसाइकलवाला भनेर दिक्क लगाइसके।
ए हो र, मसँग त मोटरसाइकल छैन नि। प्लेनवालासँग हुन्छ कि हुँदैन, जाऊ त सोधेर आऊ।
वाउ, प्लेनवाला! मेरो बाउ त प्लेनवाला भनेपछि त प्लेनवाला हुन्छन्। तपाईँको प्लेन चालु गरौँ।
ल खुसीको खबर सुन्नुहोस् कान्छा। हेर मैले चाहिँ छोरीका लागि ज्वाइँ चाहियो भनेर मोटरसाइकलवाला ज्वाइँ खोज्दा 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 दिक्क भइरहेको थिएँ। प्लेनवालाले फुत्त उडाइदिएछ, मलाई त आनन्द भइहाल्यो नि। ल पत्ता साफ हेर। ल ल ठिक छ है त, ल धन्यवाद।
छोरी पहिला गइरहेछ, बाउ यहाँ खुसी मनाएर बसिरहेछ। खुसी के छ बुढो, यस्तासँग के बोलेर बस्नु।
ए काका, ए काका, अब त मैले बाइक लिएर राखिसकेँ, अब त छोरी दिने होला नि।
अँ बाबु, यी दिन्छु तँलाई छोरी, छोरी दिन्छु। छोरी वा प्लेन उडाएर सुइँकाइसक्यो, अब तँलाई के का छोरी दिनु नि। तेरो औकात अनुसार त तैँले बाइक नकिन्नु पर्ने हो, तर तेरो थोपडा पनि छैन हेर तँलाई ला बाइक। हेर।
कस्तो बुढा रहेछ, गफ दिएको पत्याउँदैन नि त यार। म त मेरो नि औकात कहाँ छ र भने हिँड के त। बरु सुकेर गइजाला जान्नमै कहिले नि होइन, मेरो माया त सुकेर गएन कि के हो? चमेली त फिर्केर भएछ त, कतै सपना त होइन नि। होइन, यो त विपनै हो। ओहो, माया त कडै छ जस्तो छ नि मेरो त। यो त यतै आउँदैछ त। ओ चमेली, के पारा हो तेरो? पहिला त मसँग मिठो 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 कुरा गर्थेस् रसभरी जस्तो, अहिले त मलाई छोडेर फुत्त पहिला गइसकेन। तेरो मुटुमा अलिकति पनि मेरो लागि ठाउँ थिएन भने धोकेबाज बाह्रैकाल धोका दिन्छु भने।
कुरा मिलाएर बुझ न के सन्तु, के थाहा त मलाई त्यस्तो हुन्छ भनेर फ्याट्ट प्लेन देखाइदियो, गएँ नि म त।
अनि चढिस् त प्लेन। गल्ती त मेरो पो छ त। तेरो बाउले भन्ने बित्तिकै म चाहिँ साँच्चीकै बाइक लिन गएँ।
त्यसो नभन न के सन्तु, जे जे भयो भयो छोडिदेऊ, जाउँ मेरो बुवासँग कुरा गरौँ अनि तिमी र म आज बिहा गरौँ न ल।
हो र? त्यसो त किन छोड्ने हिँड।
जाउँ।
ए सुकेन घरबाट छोरी हिँडेपछि त के के सुक्यो के के।
बुवा, ए बुवा, कहाँ जानुपर्छ? ढोका पनि लगाइरहेको छ।
ए तँ एक्लै आइजस् त अनि? खोइ त प्लेनवाला ज्वाइँ त देख्थेँ नि त, कि मेरो आँखा बिग्रियो त? खोइ कतै देख्थिनँ त?
तपाईँ कहाँ ठिक छ बुवा, जान त प्लेनवालासँगै गएको, डाइरेक्ट होटलमा ल्यान्ड गर्यो। अनि एकछिन बसेपछि त मलाई पैसा दियो, अनि ऊ टोइलेट गएको फर्केरै आएन, अनि म त घर फर्केर आएँ।
भनेपछि फेरि मैले अर्को केटो खोज्नुपर्ने भयो नि त छोरी।
पर्दैन बुवा, ऊ छ नि। तर सुन्नु न बुवा, तुम प्लेनवाला आयो भने म त त्यहीसँग बिहा गर्छु, यसलाई त छोडिदिन्छु।
तँ धोकेबाज माउसुली यस्तै छस् भने मलाई थाहा थियो। तँ जहिले प्लेनवाला प्लेनवाला पोख्न तँलाई।
त पिर नगर छोरी, तँलाई यो प्लेनवालाले दिएको पैसा छ नि, यो पैसाले दाइजो ल्याएर तँलाई बिहा गराइदिन्छु म। केटा खोज्ने जिम्मा मेरो।